ल हेर्नुस् है, यो आन्दोलन मधेस प्रदेशको मुख्यमन्त्री नियुक्तिमा अस्तिदेखि आजसम्म आन्दोलन, तोडफोड, कुटाकुट, झडप, यति ठुलो आन्दोलन, यस्तो अवस्था भइरहेको छ। यो सबै फेरि आज कसरी भएको भन्नुहुन्छ भने जो मधेस प्रदेशको मुख्यमन्त्री जसरी नियुक्ति गरियो, बन्द होटेलभित्र लगेर एउटा घना जङ्गलको बीचमा काठमाडौँ जान्छौँ उपचारको लागि भन्ने बहाना गरेर होटेलको कोठाभित्र गएर जसरी मुख्यमन्त्री नियुक्ति गरेका थिए, ती मुख्यमन्त्रीलाई चाहिँ हटाउनु पर्यो भनेर अदालतमा रिट परेको थियो। तर अदालतबाट पनि उनलाई चाहिँ मुख्यमन्त्री नै कायम राखेर काम कारबाही अगाडि बढाउनु पर्यो भनेर अदालतले आदेश दिइसकेपछि आज फेरि जनता असन्तुष्ट भएर चाहिँ यो सबै तोडफोड आन्दोलन सुरु भइरहेको छ। अब अदालतमा सम्म केपी शर्मा ओलीका मान्छे रहेछन् भन्ने कुरा प्रष्ट भयो, किनभने अदालत पनि पैसामा बिक्ने रहेछ, केपी शर्मा ओलीले सबै आफ्नै मान्छे नियुक्ति गरेको रहेछ भन्ने कुरा बुझिसक्यो। ल हेर्नुहोस् त, आज देशको जुनसुकै निकायमा पनि केपी शर्मा ओलीले आफ्ना मान्छेहरू भरि भराउ गरेर राखेको छ। त्यसैले त उसलाई आज कारबाही हुँदैन, उसको नेता महेश बस्नेतलाई कारबाही हुँदैन, उसका कार्यकर्ताहरूलाई कारबाही हुँदैन। केपी शर्मा ओलीलाई एउटा बयानसम्म गराउनलाई बोलाएर ल्याउन सकिँदैन, किनभने देशको जुनसुकै ठाउँमा पनि मात्रै केपी शर्मा ओलीको मान्छे छ। ल अब यही मौका हो साथीहरू, यो जसरी मधेस आन्दोलन चर्किरहेको छ यसैभरि अब सातै प्रदेशमा आन्दोलन चर्काउँ र यो प्रदेश खारेज गरौँ। यही हो मौका, यही हो, संघीयता खारेज गरौँ, प्रदेश सभा खारेज गरौँ। यही मौका हो। यी विदेशी दलालहरूलाई ठाउँ ठाउँमा मन्त्री 500-600 जना यी मन्त्रीहरू बिना कामका पालिराखेर नेपाली जनताको टाउकोमा ऋण थुपार्न, विदेशीहरूबाट ऋण मागेर ल्याएर यिनीहरूलाई तलब भत्ता खुवाएर पाल्न नेपाली जनताले सक्दैन। त्यसैले यो संघीयता अहिले जसरी पनि खारेज गरौँ। जसरी अहिले मधेस प्रदेशबाट यो आन्दोलन सुरु भइरहेको छ, अब यसलाई अर्को मधेस प्रदेश होस् या कुन जुनसुकै प्रदेशमा होस्, अर्को मुख्यमन्त्री चाहिएको होइन। अब यो व्यवस्था नै खारेज गरौँ, यो संघीयता नै खारेज गरौँ र देश नयाँ युगमा अगाडि बढाउँ। होइन भने जबसम्म यो संघीयता रहिरहन्छ तबसम्म यस्तै भाँडभैलो भइराख्ने हो। नेपाली जनताले तिरेको कर ट्याक्स रेमिटेन्सबाट यिनीहरूले मोज गर्ने हो, तोडफोड हुने हो, आगजनी हुने हो, मान्छे जनता कुटिने हो, सुरक्षाकर्मी पुलिस आर्मीहरू कुटिने हो, तर नेताहरू जताबाट पनि बचिहाल्ने हुन्। त्यसैले अब यी तपाईँ हामी आर्मी पुलिस पनि नलडौँ, जनता पनि नलडौँ, बरु यी नेताहरूलाई ठाउँको ठाउँ छप्काइदिउँ, घरेलु हतियार बन्चरो बोकेर निस्कौँ, खुँडा खुकुरी हतियार आँसी बाउसा जे जे निस्किन्छ सबै बोकेर हिँडौँ, खुकुरी तलवार बोकेर हिँडौँ, तर यिनीहरूलाई चाहिँ छप्काउँ, नेपाली जनता आपसमा नलडौँ, यो परिवर्तन गरेर देखाउँ।